उफ, हेलो हेलो, के हुँदैछ? केही सुने भए ल,
धनियाँ टिपेर भने जाडो भइरहेछ।
जाडो भएर अनिखेरि बोली निक्लिन्न। यो फुल्या धनियाँ टिप्नुला,
फुलेलाई त छोडिदिनु।
यो फुल्यालाई नटिपौँ, यता यताको टिपौँ, यताको यो छिसिकाइसक्यो, यो अब आउँदैन है।
बिउ हुन्छ।
यो काली पनि पुरा लगाइरहेको छ, मैले छर्र पानी ऊ त्यसमा त झन् झपक्कै लगाइरहेछ। यो भोलि पर्सितिर टिप्नुपर्छ यो सबै। अब हेर ल गाइजहरू, हाम्रो यो चम्सुर हेर्नुहोस्, चम्सुर ल गाइजहरू हेर्नुहोस्, यस्तो दामी भएको छ चम्सुरको साग है। यता पालुङ्गोको साग यस्तो दामी भएको छ। यहाँ काउलीहरू पनि छ, फाटाफुट्टा हुँदैछ। त्यो मजाले टिप्ने, त्यो अहिले गर्ने कसरी टिप डाँठहरू फाल्ने होइन नि। यो चाहिँ हाम्रो खोर्सानीको बिउहरू राखेको, त्यो ऊ मात्रै गर्ने, त्यो ठुल्ठुलो भएको छिपा छिपा चाहिँ टिप्ने कि। यसलाई मिक्सरमा घरेर गर्ने, यो डाँठ भयो भने केही हुँदैन। अब ए गाइजहरू है, लसुनहरू पनि छ फटाफट। अब यो साग पालुङहरू फुल्यो, सब फुल्यो पालुङहरू। अब यो खाने भन्दा नि अब बिउको लागि हुन्छ यिनीहरू, सबै फुल्यो यो मजाले बिउको लागि। अब यो लसुनहरू पनि उखाल्ने हो र हजुर, लसुन पर्दैन। एउटा काउली चाहिँ गतिलो छ है गाइजहरू, अरू चाहिँ त्यस्तै। एउटा काउली चाहिँ अब यो कत्रो हुन्छ, त्यो दिन जेसनलाई राख्ने हो, अनि त्यसपछि बिस्तारै खाने हो। यो चुकुन्दरहरू पनि गयो माम्दैन हजुर। चुकुन्दर मैले आज भिजा छ, भोलि उखाल्ने यो दुई तिनवटा यो सबै उखालेर त्यो नहुन्छ जति राख्ने। यसमा कस्तो लागिरहेको थियो, मैले पानीको फोरा सर्र हालिदिएको, सर्लक्कै गएको पनि यसमा पनि लागेको थियो, त्यसको पनि गयो। यता चाहिँ यो बन्दा हो गाइजहरू, यता चाहिँ बन्दा, यता चाहिँ हाम्रो मामुन्दान, यता चाहिँ धनियाँ, यता चाहिँ बन्दा, यता चाहिँ धनियाँ मामुन्दान होइन त। ल बाबु के अझ पढ्दै त होला नि, के होमवर्क हुँदैछ
होमवर्क हुँदैछ।
हो? खासा चाहिँ खाइयो नि?
खाइयो।
के खाइयो?
हजुर, अन्डा चिउरा अनि अचार।
के खाइयो? अन्डा चिउरा, अन्डा चिउरा अचार, पिरो अचार खायो होला।
है, अचार त पिरो हुन्छ।
अचार त पिरो हुन्छ, त्यो खाने होइन नि अचार सचार भने जतिखेर नि अचारै खान्छ।
थोरै खायो मैले।
ल ल ल गरौँ, कति छ होमवर्क?
हजुर, होमवर्क धेरै।
धेरै छ, अनि गरौँ न त, गरौँ। भन्दामाखेरि अब यहाँ हामीसँग छ रायोको साग है गाइजहरू, रायोको साग छ, धनियाँ छ। के भने अरे मामुधन, कस्तो भुजा कतिको खानुहुन्छ भने भात त खानु परेन भने, खाँदा त्यति दुई चम्चा चिउरा खाएर अनिखेरि हुन्छ।
खाजा त्यतिखेर
दिउँसोभरि काम गर्नुपर्छ, बारीमा त्यत्रो पानी हाल्यो, बारी त्यत्रो गर्नु, अझ कति खान मन पो छ है भनेको छ है। ऊ टन्न खाए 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 लास्ट अनि हामीलाई चाहिँ पो सोधेको छ, त्यस्तो नै हुन्छ।
अब खाजा ढिलो खाजा खान्छ।
ढिलो खाजा भन्ने कुरै भयो भने त्यो त भोक लागेको बेला खाएको हो, त्यही पनि ढिलो के 4 बजी खाएको हो। अब यही गर्नु पऱ्यो, यो रायो सागमा आलु राखेर के गर्नु पऱ्यो, आलु राखेर झोलाल्नु पऱ्यो। अनि त्यो भइहाल्यो। अब यहाँ बिस्तारै यताबाट यो धनियाँमा धनियाँ लसुन ससुन हालेर पिरो पिरो गरेर अचार बनाउनु पऱ्यो, हुँदैन? त्यति भइसक्यो आजलाई अनि पुगिहाल्छ त तरकारी। अरू के बनाउने हो र होइन, यहाँ बिहानको पनि छ नि बाँकी,
खाना पनि बाँकी छ।
बिहानको धेरै बाँकी छैन। मैले बासी बिहानको बासी भात खाएँ, यो अलिकति यताको इस्कुस यो भयो मैले खाएको नि त, यही त खाजा खाएकै बासी भात र यही इस्कुस खाएको। अनि यो अलिकति यसको यो अचारको रस खाएको, यो खोर्सानीको अचार खाएको, यस्तै हो। गोरुबेडा कति छन्, अलिअलि लच्छन, धनियाँ पनि के अरे प्याज पनि।
बाबुलाई माथि बोलायो माथि बोलायो, बाबुलाई माथि बोलायो।
हजुर के भने अब तल होमवर्क गरेर मान्छेलाई फेरि किन बोलाउनु र माथि भने, माथि भए के हुन्छ, चाँडो चाँडो त गरिहाल्छ नि, जहाँ गरे पनि बिस्तारै गरेर सकिहाल्यो नि के छ। नभए बोलाउँछु नि त म माथि नै। ल
मोबाइलहरूले हातमा
म यहीँबाट बोलाउँछु, उसले ल्याइहाल्छ बिस्तारै। बाबु ल माथि नै आऊ ल, होमवर्कहरू बुक कपी लिएर माथि नै आऊ। ल्यायो सबै ल्यायो,
सबैले तिनवटालाई
तिनवटा ल्याएछ। ल ल ल यो भित्र बसेर गर्ने, बाहिर कहाँ कता कता घुम्यो भने सिधा नहिँडेर सिधा सिधा हिँडेर जानु छैन, कता कता डुल्ने हो, कता कता नाच्ने हो, के गर्ने हो, सट्ट जाने। अब भित्र यहीँ बस्ने सर, अब यहीँ बसेर होमवर्क गर्ने, त्यो अरू चलाउने होइन, त्यो हातले केही पनि चलाउने होइन, सर्लक्क गर्ने, ढल्छ पानीको बोतलहरू। ल त्यहीँ बसेर गर्नु थाल्ने। ल त्यति मात्रै पकाउने चाहिँ यति के हो नि फेरि यो भोलि बिहानलाई।
भोलि बिहानलाई।
अनि भोलि बिहान चाहिँ के गर्ने अरे? सुँग्ने यो
भोलि बिहान पुग्छ।
हावादारी हावादारी काम गर्दैछ। यो आलु हाल्नेपछि पहिला त्यो हुँदा यो डुकुवाला साग हो, यसलाई पनि मजाले अलिअलि उ गर्नुपर्छ।
एकछिन पहिला पाखा।
पाहाल्नु पर्यो, पाहाल्नु पर्यो। यस्तो डुकुवाला साग चाहिँ मिठो हुन्छ क्या गाइजहरू, यस्तो डुकुवाला होइन, मिठो मिठो अलिक पिरो पिरो बनाएपछि यो डुकुवाला साग चाहिँ सर्लक्क दामी हुन्छ क्या। त्यही भएर ल साग काटियो, आलु काटियो। खै गोलभेडा हाल्नु छौ न, दुईवटा गोलभेडा हालौँ।
कतिवटा?
अहिले अचारलाई त गोलभेडा नहाल्ने हो, उसलाई त अचारलाई हाल्ने होइन, यसमा मात्रै हाल्ने हो। अचारलाई त धनियाँ लसुन ससुनको टाकन टुकुन हाल्ने, टिमुर सिमुर हालेर पिरो पिरो बनाएर बनाउने हो। अहिलेलाई चाहिँ त्यो पिरो खानुपर्छ क्या, अलिकति टक्क पारेर पिरो खानुपर्छ, सबै कुरा खानुपर्छ।
पिरो नि कति खानु हो पिरो? धेरै पिरो खाएर नि त राम्रो।
पिरो भनेपछि त्यसरी आफ्नै उसको बारीमा फलेको चिजहरू हो, त्यस्तो अर्ग्यानिक चिजको पिरोहरूले के उ हुँदैन। यो मजाले यो भयो, यो भयो। अब पकाउन सुरु गर्छ त गाइजहरू। म अब हाम्रो के अरे हेल्परले यहाँ काटेर सब रेडी भयो, अब पकाउन सुरु गर्दा हुन्छ नि हेल्पर साहब।
हुन्छ
के गर्नु लाग्छ? लसुन ए के अरे अदुवा।
म त अदुवा
ल यहाँ अदुवा नि अलिक मजाले तासौँ, सुकेर जान्छ, हालौँ हालौँ मजाले। अब
स्वाद आउँछ।
स्वाद आउँछ नि।
के गर्न लागेको?
अचार बनाउनु लगाएको मामुले धनियाँ पखालेको, यो पखालेर
के भएर? के भएर?
माटै रहेछ भने
ए धनियाँमा माटै माटो।
धनियाँ र लसुनको अब ट्याक्कै मिक्सरमा हालेर घोल्ने, अनि अचार यही हो, लसुन घोल्ने।
ए अचार।
अब टिमुर हाल्ने, टिमुर नुन हाल्ने
टिमुर, नुन, बेसनै हाल्नुपर्छ।
पर्दैन, अलि एकछिन पर्छ हाल्ने। पहिला यो एक लोट भातलाई तिर्न हालेर निकाल्ने होइन, अनि त्यसपछि
त्यहाँ कचौरा
अनि त्यसपछि खाने।
तिल तिल अब यहाँ लसुन धनियाँहरू अब सबै हालेर पिन्ने गाइजहरू होइन, यसलाई सोर्सार गर्नु पाइन्छ। अब यसमा तिल र अलिकति अमिलो हालेपछि नि हाम्रो अचार तयार हुन्छ है त गाइजहरू। अलिकति तिल हाल्ने अनि अमिलो पनि हालेपछि नि टक्क स्वाद आउँछ क्या, पिरो हाल्यो ऊ हाल्यो। ए गाइजहरू ल हाम्रो अचार चाहिँ यस्तो तयार भयो। ल हेरौँ है अचार हेऱ्यो मामदलले हेऱ्यो त ए बनिया मान्छे। ल ल मजाले हेरौँ। अब यहाँ तरकारी ब्राकेटमा राख्नुपर्छ, त्यो ब्राकेटमा राखेर
ब्राकेटमा राख्नुपर्छ, किनभने यस्तो हुन्छ नि थ्री यो एमलाई थ्री मानेको थ्री
हो क्या हो, त्यो ब्राकेटमा राखेर यसको भ्यालु राख्नु पऱ्यो पहिला। एम इक्वल्स टु कति भनेको छ त्यहाँ, कति भनेको छ? M equals to 3, N equals to 2 भनेको छ, -2 भनेको छ नि हो। त्यसरी राखेर त्यसलाई ब्राकेट राख्नु पऱ्यो पहिला।
साथमा ल्याएन अघि।
एनको भ्यालु, एमको भ्यालु होइन, के को भ्यालु टक्क त्यो मिलाउनु पऱ्यो। अनि त्यो भ्यालु अनुसार सट्ट जोड्ने घटाउने के के गर्नुपर्छ गर्ने। ल त्यता गर्दै गरौँ, म यहाँ तरकारी चाहिँ हेर्दै गर्छु। ल
ल वान एन्सर। बाबालाई सोधी, बाबालाई मलाई सोधी, मलाई
बुझ्यो? अब
बुझेँ मैले।
बुझाएकै तिमीलाई त कसले बुझ्छ त? के मामुले नि बुझ्यो?
बुझ्नै पर्छ।
बुझ्यो बुझ्यो कि राम्ररी बुझ्यो?
यस बुझ्यो,
अलिअलि बुझ्यो, नबुझे मलाई भन् भन्ने एउटा छ नि, एउटा छ नि नबुझे के अलिअलि बुझिस् भन्छ नि एउटा हेरेछ।
धेरै बुझ्यो, 100%।
त्यस्तै फेरि बुझ्यो नि राम्ररी?
खै खै कतिको जानेछ
ल ल
हो।
सुरु भइसक्यो, बेला भइसक्यो खाने भने भर्खर पकाएर राखेको थिएँ त मैले, कति चाँडै भइसक्यो।
सुरु भयो, अब खाने जाँदैन।
ओहो यो इसुसको बिहा यो रोप्नु पर्ने, अब भोलि रोप्नुपर्छ यो। फेरि कहिले चम्चाले कहिले हातले के गर्यो भने यो
कहिले चम्चाले
अहिले हातले खान थाल्यो होइन,
खाएको होइन, सुट गरेर
चलाएर देखेँ त्यसो गर्नु है सानो।
सुट गरेर मैले
कहिले चम्चाले खाने कहिले हातले खाने होइन, के हातले खाएर नि?
एउटै चिज हो कि एउटै चिज हो, जहिले पनि
सुट गरेर
ए त्यही भने हरेकचोटि त्यो भन्नु, चम्चाले खाँदै गरेको छ के हातले खाँदै गरेको छ, फेरि मन लाग्यो चम्चाले नै कुदेको छ कि सुरुदेखि चम्चाले खाने कि सुरुदेखि हातले खाने, बुझ्यो हो नि?
बाबाले भन्नु, एउटै कुरा कति भन्नुहुन्छ बुझ्यो बाबु? दुईतिरको कुरा भनेको।
ल खाउँ खाउँ, त्यो अचारहरू पनि हालेर खाउँ। के अरे सानो
हजुर होइन, मैले चम्चामा खाऊँ भनेको।
त्यो एक ठाउँमा सोह्रो न, खोइ खोइ मामु खोइ एकचोटि खोइ चम्चा यहाँ चम्चा पाउँ
अचार अहिले हाल्ने कि आफै हाल्ने?
मजाले यसरी थाल समाउँ त।
अचार आफै हाल्ने हो अचार।
अचार हाल्ने अहिले एकछिन होस् न, सेला भातै सेला खाएन अहिले त, तरकारी एकैचोटि हाल्यो भने त तातो तातो हुनै हुँदैन हो। यसरी ल सेलाउने मजाले ल अब यताबाट खाने, सागहरू पनि सेलाउँदै गर्ने गर्ने खाने, अलिकति गर्दै खाएपछि बिस्तारै हुन्छ।
तातो तातो चाहिँ एकछिन सेलाए हुन्थ्यो, कति हतार गरेर है। अघिसम्म चाहिँ भात रुच्दैन, भात खान के अरे खान्न भन्ने मान्छे अहिले त पाक्न पाएँ त हँसुर्नै होइन नि, हँसुर्न हतार भइसक्यो त खानालाई भने क्या, एकछिन सेलाउनु दिए हुन्थेन।
अब फेरि मैले मात्रै नखाएर भएन, अब फेरि यहाँ आएर
अघिसम्म चाहिँ पर्दैन म त खाँदिनँ भने मान्छे अहिले त ल एक एक रास भात पस्किएर अनि खानै हतार गरेर हुन्छ त, एकछिन सेलाएको भए हुन्थ्यो। तातो तातो धेरै तातो नै खानु हुने क्या, ठिक्क ठिक्क। बाउ धेरै तातो तातो नखाइ, बिस्तारै खाऊ।
फेरि खानु मन लाग्यो नि त।
मलाई त्यो काचा कुचुक त्यसो त्यो अचार सचार हाल्नु पर्छ नि त्यो।
खाऊ खाऊ, दुधो माम खाने खाऊ फेरि।
तातो छेउछेउबाट खाऊ न, अब चम्चाले छेउछेउबाट खाऊ न।
फु म सिकाउँछु खानलाई, हेर त, यसरी गर्ने गर्ने अनि यसरी
ओ सिकाउँछु अब, ऊ टिचर हो नि त, टिचर हो।
यसरी यसरी फु गर्ने भने फु नगरिकन खान्छ उसले भने।
जसले गर्छु।
ल खाउँ खाउँ, बिस्तारै खाउँ ल। ल गाइजहरू पनि खान थालेँ अब, यो पस्किहालेँ, के गर्नु, एकछिन सेलायो भने त तातो तातो पनि खानै पऱ्यो, भोक लागिसक्यो।